And we are currently connecting on the live online platform of Pampaj Education. र Pampaj Education के मार्फतबाट आज म हाम्रो देशमा विभिन्न ठाउँबाट विभिन्न कर्नर्स, नुक्स एन्ड कर्नर्समा रहेका साथीहरूसँग जोडिन पाएको छु। त्यस लागि पम्पाज एजुकेसनलाई पनि हामीले सालुटेसन र धन्यवाद दिनुपर्ने हुन्छ। ओके, अब यति भन्दै अब आजबाट चाहिँ क्वाड सेसन, आज र भोलि हाम्रो क्वाड सेसन्स र अघि विकल्प सरले पनि जानकारी गराउनु यहाँलाई मन्डे अनवर्ड्स हामी फुल क्लासमा क्लास बेसिसमा जानेछौँ र अब इङ्ग्लिस, नेपाली क्रमशः तपाईँहरूको आइक्यू, म्याथमेटिक्स र जेनरल नलेज है को चाहिँ हामी क्रमशः क्लास ग्रेजुअली अगाडि बढाउँदै जानेछौँ। यही उत्साह साथ तपाईँहरू रेगुलर आउनुहोस्। हामी स्टुडेन्ट्स जतिजना आए पनि हाम्रो क्लास अगाडि बढिरहनेछ होइन। ओके ल, अब यति भन्दै अब आज म धेरै भन्नु चाहिनँ, म सिधै कोर्स टपिकतर्फ अगाडि बढ्न चाहन्छु र सुरुवातीमै हामीले के के पढ्नुपर्ने हो त होइन, त्यो कुरा भन्नुपर्ने हुन्छ। And you should be very clear. एउटा हिँड्ने मान्छे चाहिँ should be very clear on where is going, कता जाँदैछ त्यो हेर्नुपर्छ, कता जाँदैछ भने हेरेन भने लडिन्छ, फेरि नालीतिर परिहाल्छ हामी होइन। हो, त्यो कुरा इम्पोर्टेन्ट छ। ओके ल, सो फर्स्टली हामीले पढ्नुपर्ने लोडिङ हुँदैछ। ओके, के के छन् त? धेरै कुरा छैनन् पढ्नुपर्ने, अप्ठ्यारो कुरा छैनन्, नौलो कुरा छैनन्। It's the same old thing that you been learning so far होइन। प्लस टू ग्रेजुएट सबैजना हुनुहुन्छ यहाँ, कतिजना त ब्याचलर्स क्याडेट पनि हुनुहुन्छ, we know that you're there होइन। त्यो गरिराख्दाखेरि स्कुल कलेजमा जे पढाउँदै आएको त्यही कुरा न हो इङ्ग्लिसमा। नयाँ कुरा के छ सर? त्यस्तो नयाँ भन्दाखेरि केही पनि देख्दिनँ म। एउटा ट्रान्सलेसन अलिकति नयाँ होला, तर ट्रान्सलेसन फेरि फ्रेन्चमा, स्पेनिसमा बनेको छैन, इङ्ग्लिस टु नेपाली बनेको छ। एन्ड इङ्ग्लिस त 13-14 वर्ष एकाडेमीमा पढेर आउनुभयो, नेपाली हाम्रो अब नेटिभ ल्याङ्ग्वेज, हामी त्यसमा ऐसे पनि राम्रो छँदैछौँ। भनेपछि समग्रमा हाम्रो कोर्स सिम्पल छ र यो कोर्समा राम्रो स्कोर गर्नु, जसले सुरुबाटै राम्रो स्कोर गर्छ ऊ मेरिटमा पर्छ। So let's not forget, your goal should not only be just to pass the exam, but to secure as much marks as possible so that in the race you will outrun everyone from the very beginning. होइन, एउटा रेस हो and there's also an early bird catches the worm. त्यही भएर पहिलो दिनदेखि नै तपाईँ क्लास रेगुलरली नै अटेन्ड गर्ने, अरू ढिलो आउँछन् के गर्छन् त्यो तपाईँको चासोको विषय भएन। तपाईँ चाहिँ फर्स्टदेखि regular and consistency is key, त्यो कुरा नबिर्सनु है। ल, अब सिलेबस तपाईँको स्क्रिनमा छँदैछ, यसलाई तपाईँ नेपाल आर्मीको अफिसियल वेबसाइट्सबाट निकालेको यो, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त पम्पाज एजुकेसनको हाम्रो होम पेजमा गएर पनि तपाईँ यसको निकाल्न सक्नुहुन्छ भने, होइन सर त्यत्रो दुःख गर्दिनँ, क्लासमा छ अलरेडी, स्क्रिनसट लिन्छु भने पनि पायो। स्क्रिनसट लिएर आफूलाई लगायत आफ्नो साथी मित्रहरूलाई जो अफिसर क्याडेट तपाईँ जस्तै एसपिरेन्ट्स हुनुहुन्छ उहाँलाई पनि तपाईँ मजाले दिन सक्नुहुन्छ। अब आजको नाम अघि सुरुमै विकल्प सरले पनि भनिसक्नु भएको छ, आजको सेसन हाम्रो मूलत क्वाड सेसन छ र इङ्ग्लिसको मैले केही समय लिइसकेपछि हाम्रो आदरणीय ध्रुव बस्याल छ नेपाली टिचर, उहाँ पनि आएर तपाईँको यस्तै क्वाड सेसन लिनुहुन्छ। ओके, अब यो क्वाड सेसन राख्नुको तात्पर्य भनेको चाहिँ हामी एउटा परिचयात्मक इन्ट्रोडक्टरी क्लास होस् र अनलाइन क्लासेसको पनि तपाईँलाई हेबिचुएट गराउँ तपाईँलाई भन्ने ध्यानले गरेको हामीले भने मन्डेबाट चाहिँ हाम्रो रेगुलर क्लास नै सुरु हुन्छ। ल, अब बिफोर I begin, हिजो पनि बडो उत्साह साथ सहभागिता जनाउनु भएको थियो, एकदम एक्साइटमेन्ट थियो and there was enthusiasm in the air. म आज तपाईँहरूबाट सोही अनुसारको प्यासन र एक खालको इन्थुजियाजम आशा गर्छु। र टेस्ट दुई सेट आज, हिजो दुईवटा सेट, अहिलेसम्म दुईवटा सेट लिइसक्यौँ, सेट 1 सेट 2, आज सेट 3 र 4 म लिन्छु। तर त्यसको लागि एकचोटि म तपाईँहरू रेडी हुनुहुन्छ कि त्यो हेर्न चाहन्छु। एकचोटि कमेन्ट गर्नुहोस्, students are you ready, may I begin? ल, म कमेन्ट हेरिरहेको छु होइन, अल्छी लाग्यो भने जाने, अब अल्छी लाग्यो भने कसरी रिप्लाई गर्नु, म त बस्छु फेरि, मलाई अल्छी लाग्छ फेरि है। Okay, so someone has given ready. ल, I need thumbs up. I need thumbs up. अहिलेसम्म चार पाँचजनाले मात्र गर्नु भएको छ, चार पाँचजनाले मात्र गर्ने हो। Okay. ल, now I'm excited now, okay? You drive me excited. ल, okay. So the first question, र हिजोको जस्तै म धेरै टाइम दिन सक्दिनँ। For every question, I can't give you more than 10 seconds. You'll have 10 seconds to think of the answer, and thereafter I will just be there to help you out, right? ल, first question, related to article, exam मा आउने question. पटक पटक आएको पनि छ यो। What did you have in dash breakfast? Your time has already started. What did you have in dash breakfast? The breakfast and breakfast or breakfast or nothing? Just breakfast, no article. ल, पहिलो आन्सर आइसकेको छ। ल, first answer was from Prakash Paras. Riku, thank you. Thank you, Pradeep. Thank you, Madhu. शिवले पनि आन्सर दिएको छ। Okay, the answer, ध्यान दिएर सुन्नुहोस् साथीहरू।
यो लन्चहरूको, यो मिलहरूको नाममा, खानाको नाम छ नि त इङ्ग्लिसमा होइन, टाइममा बिहान उठेर खानालाई ब्रेकफास्ट, दिउँसो खानालाई लन्च, त्यसपछि स्न्याक्स लिन्छौँ, डिनर लिन्छौँ, राति पनि खान्छौँ भने ब्रन्च भन्छ। हो, यस्तो मिल्सहरूको नाममा साथीहरू, भाषाको नाममा, मिल्सहरूको नाममा कहिले पनि कुनै पनि आर्टिकल्स युज नगर्ने। So what will be the answer then? हाम्रो answer is no other than no article, just breakfast. आजबाट बुझ्ने, खानाको नाममा breakfast, dinner, lunch, you are not going to use any article. What did you have in breakfast? होइन, ल नो आर्टिकल्स भन्ने साथीलाई धेरै धेरै धन्यवाद। बिगार्ने साथीले पनि बुझ्नुभयो भने चाहिँ तपाईँलाई फुलको माला है। ल ओके, अनदर अर्को question, please pick up the hat dash the floor. Floor कतै केबाट चाहिँ निकाल्नुहोस्, उठाउनुहोस्, कता उठाउनुहोस्? Preposition related question. Okay, thank you Rohan. Now it's time you also focus your attention here, okay? Okay, I'm getting answers. I'm excited. Good, good. Thank you, Sagar, Riku, Sibu, Anuj, La, Paras. Please pick up the hat, dust the floor. ल, अब मेरो पालो, म एक्सप्लेन गरिदिन्छु, सुन्नु है ध्यान दिएर। कुनै पनि कुरा सतहमा अडिएको छ भने, जस्तै मेरो हात हेर्नुहोस् यहाँनिर, एउटा फोन पनि लिएँ मैले है, यो फोन मेरो हातमा अडिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। वा टेबलमा छ भने मेरो हात टेबल हो भने the phone is on the table. जब यसलाई उठाउँछु नि म साथीहरू, अनको उल्टो हुन्छ नि, अनको उल्टो भयो, यहाँबाट उठ्यो यो, it is coming out of the surface है। र एउटा कुरा हमेसा बुझ्ने, इनको उल्टो आउट हुन्छ, अनको उल्टो अफ हुन्छ साथीहरू। एकचोटि फेरि कतै नोट गऱ्यो भने चाहिँ तपाईँले इनको एन्टोनियम आउट हो, अनको एन्टोनियम अफ हो। भनेपछि जब त्यो क्याप वा ह्याट चाहिँ भुइँमा छ, it is on the floor. र जब तपाईँ टिप्नुहुन्छ नि, अनको उल्टो भयो साथीहरू, त्यही भएर त स्विच अन र अफ हुन्छ नि। त्यही भएर यसको आन्सर 100% अरू हुन सक्दैन, सिर्फ और सिर्फ OFF off. Please pick up the hat off the floor. From हुँदैन, फ्रम धेरैले आन्सर दिनुहुन्छ एक्जाममा। फ्रम किन हुँदैन भने फ्रम भनेको प्लेसमा हो क्या साथीहरू, भुइँलाई प्लेस भन्ने त location. From is for place and location. Someone calls you, hey friend, where are you? म हाँगामा छु, म भुइँमा छु भन्नुहुन्छ तपाईँ। Is floor a location? No. Is floor a place that can be used as a location? The answer is big no. मिल्दैन। सो फ्रम कहिले मिल्छ त सर भने यदि सोध्नुहुन्छ भने म भन्छु, she is from the United States, she is from Palpa, he is from Bhojpur, होइन? The professor from South America, okay, त्यो मिल्यो होइन? She is departing from the airport, airport भनेको लोकेसन प्लेस हो, साउथ अफ्रिका भनेको प्लेस हो होइन? They just departed from the cafe, cafe भनेको प्लेस हो। She is coming out of the cinema, or we left from the cinema, from the school, school cinema भनेको लोकेसन हो कि फ्लोर भनेको लोकेसन होइन है साथीहरू, त्यो फ्रम कहिले मिल्दैन। भनेपछि आन्सर अनको उल्टो अफ हुनु पर्यो, त्यो कुरा बुझ्ने है। ल भेरी गुड। अनादर यसको आन्सर के हुन्छ? I think she will be here soon. अब एक दुई दिनमा हामी हेरिरहेको छौँ, धेरै क्वेसन छैन, 15-20वटा क्वेसन प्र्याक्टिस गर्दा हामीले 30-40वटा त नयाँ कुरै सिकिसक्यौँ। पर एभ्री क्वेसन हामीले नयाँ नयाँ कुरा सिक्दैछौँ यहाँनिर। तर यसरी नै रेगुलर अटेन्ड हुनुपर्छ तपाईँले। र आउने हप्ताबाट त हाम्रो फुल प्याटर्नको एक्जाम नै हुन्छ र फिजिकल स्टुडेन्ट्सलाई फुल प्याटर्नमा दिनु पाउँछन् र अनलाइन स्टुडेन्ट्सलाई पनि हामी फुल प्याटर्नको एक्जामहरू हाम्रो एप मार्फत हामी पठाइदिने गर्नेछौँ। त्यो पनि आउनुहोस्, त्यसमा पनि सरिक हुनुहोस्, पार्टिसिपेट हुनुहोस् र यसरी नै फिडब्याक लिँदै जानुहोस्। ओके, सरी, 3 नम्बरको answer, I think she will be here soon, question tag, answer के हुन्छ? पारसले आन्सर दिइसक्नु भएको छ, वन्ट सी भन्नुभएको छ, शिवले आन्सर will see भन्छन्, सुनिलले पनि बी भन्नुभएको छ, भने केही साथीले आन्सर अन्यत्र अन्य आन्सर पनि दिनुभएको छ। सो आन्सर भनेको हाम्रो के हुन्छ त यसो हेरौँ मजाले। यहाँ दुईटा सब्जेक्ट र दुईटा भर्ब देख्यो है, त्यो अन्यलता आयो नि। यहाँ दुईटा सब्जेक्ट दुईटा भर्ब देखेँ। I think मिल्छ भन्ने साथीले don't I भने, सी will भन्नेले वन्ट सी भने, तर हुन्छ चाहिँ के त? नबिर्सिनुहोस्, तपाईँ आफूलाई आफूलाई प्रश्न गर्नुहुन्न। मलाई लाग्छ उनी चाँडै आउनेछन्, ए लाग्दैन र मलाई भने जस्तो पो हुन्छ त don't I भनेको। Hey what do I think भन्नु त पागल भनिहाल्छ नि। मलाई लाग्छ हरि आउँदैछ, ओइ मलाई के लाग्छ भनेर don't I भन्नु त मलाई पो प्रश्न हुन्छ त, बरु के भन्ने हो त? She is your friend isn't she, उसमा प्रश्न गर्ने हो नि होइन। She is a Nepal army isn't she, उसमा प्रश्न गर्ने हो नि त। तपाईँ आफूलाई प्रश्न गर्नुहुन्न, त्यसले सेकेन्ड सब्जेक्ट लाउनु पर्छ यस्तो अवस्थामा। भनेपछि आन्सर मिल्छ यो र सेन्टेन्स पोजिटिभ हुँदा ट्याग नेगेटिभ हुन्छ, त्यसले वान सी तपाईँको 100% आन्सर हुन्छ। I think she will be here soon, won't she? यो लोकसेवा एक्जाम आउने क्वेसन हो साथीहरू है, अफिसर क्यान्डिडेटमा आउने क्वेसन हो यो। This is important, this is important, really important. ल, another, he dash his car repaired. Causative verbs को क्वेसन आयो, नेपालीमा पढ्नु भएको छ प्रेरणार्थ भन्ने। What will be its answer? He dash his car repaired. र यो अनलाइन क्लासमा एउटा सानो जानकारी म गराउन चाहेँ साथीहरूलाई, हाम्रो भोलिबाट यो यदि तपाईँ फोनको नाम, के अरे फोनको नाम, डिभाइसको नाम आउनुभयो भने तपाईँले आइडेन्टिफाई गर्नु गाह्रो हुन्छ र मैले एड्रेस गर्नु पनि गाह्रो हुन्छ। तपाईँ आफूले रिनेम गर्नुहुन्छ। अफिसर क्यान्डिडेट हो तपाईँ, जोक होइन। र अफिसर क्यान्डिडेट एटलिस्ट आफ्नो नाम रिनेम गर्नु जान्दछ भन्ने हामी विश्वास गर्छौँ। I know you are smart enough at least to do that, so you will all name yourself. And besides, you not a terrorist, you are not going to hide your identity. बुझ्नुहुन्छ? You are going to a place where you serve people, where you help people. र मान्छेलाई हेल्प गर्नु पहिला मान्छेको ट्रस्ट जित्नुपर्छ तपाईँले, होइन? र ट्रस्ट जित्नु लागि पहिला तपाईँलाई फोनको नामबाट म बोलाउन चाहन्नु, तपाईँ आफ्नो नाम रिनेम गर्नुहुन्छ सबैले। आज मैले ओप्पो, स्यामसङ देख्नु भएन त भोलिबाट यो प्लिज, आजबाट यो मेन्टेन गर्नु, रिनेम गरिहाल्नुहोस् प्लिज आफूलाई। ल, he dash his car repaired. हेर्नुहोस् त, भर्ब थ्री छ पछाडि र कजेटिभ भर्बको नियम सम्झिनु त, चारवटा थियो नि causative verb, make, have, let, get भन्ने, त्यसलाई चारवटा कजेटिभ भर्ब्स भनिन्छ इङ्ग्लिसमा। यिनीहरूले प्रेरणार्थको काम गर्छ र पछाडि भर्ब थ्री दिएको छ भने भर्ब थ्री दुईटामा लाग्छ, कि ह्याभमा लाग्छ कि गेटमा लाग्छ, कि ह्याभमा कि गेटमा। Subject plus make, have, let or get plus के थियो हाम्रो, सरी, सब्जेक्ट प्लस मेक बिगार यहाँनिर, subject plus have or get, have or get plus object हो। यो प्याटर्न छ कजेटिभ भर्ब। किन त अब्जेक्टको पछाडि आयो भने जहिले पनि भर्ब थ्री हुन्छ र कुन भर्ब लाउने भने कि ह्याभ लाग्छ कि गेट लाग्छ। तर ध्यान दिनुहोस्, यो प्याटर्नमा कुन मिल्छ त यो नियम अनुसार भने यसो हेर्छौँ हामी र हामीहरू के पत्ता लगाउन सक्छौँ भने हामीले, म यसको कलर चेन्ज गरिदिन्छु अलिकति। ल, ओके, हामीले के पत्ता लगाउन सक्छौँ भने यो प्याटर्न हेरेर हिमा ह्याभ मिल्दैन, किन अङ्ग्रेजीमा he have कहिले पनि भन्नु पाइँदैन। You can never say he have, होइन? हिमा गेट पनि हुँदैन, he gets भन्नु हुँदैन। हेल्प भने त कजेटिभ भर्ब नै होइन, भनेपछि हिमा भर्ब टु मिल्छ। भनेपछि दुईटा मध्ये कुन मिल्छ त? सब्जेक्ट हेरेर भर्ब लाउनु पर्छ, इङ्ग्लिसको रुल्स चाहिँ छ त, जे पाए त्यो मन परी लाउनु पाइन्न नि। हिमा ह्याभ भन्नु पाइँदैन, हिमा गेट हुँदैन। हिमा गेट्स भनेकोमा मिल्थ्यो, हिमा ह्याज भनेको पनि मिल्थ्यो। अब त्यो कुनै पनि नदिएको हुँदाखेरि के गर्छौँ? ह्याड गर्छौँ। He had his car repaired, answer B हुन्छ। ल, राइट आन्सर त आयो, सुनिलबाट आयो, भेरी गुड। अनुजबाट पनि आयो, भेरी गुड। तर साउमी, रियलमी र एउटा अनौठो नामबाट आएको छ। यो पक्कै पनि एआई हो भन्ने आशा गरेको छु मैले। मान्छेबाट आन्सर आएन भने म भन्दैन फेरि है। गेट मिलेन सागर, गेट किन मिलेन भने चाहिँ हिमा गेट्स हुनु पऱ्यो नि। कुनै दिन पनि राम इट भनेर पढ्नुभयो? राम it's rice भनेर पढ्नुहुन्छ इङ्ग्लिसमा, हरि प्लेस फुटबल भनेर पढ्नुहुन्छ, त्यस्तै he gets भन्नु पर्थ्यो। हिमा भर्ब वान कहिले पनि मिल्दैन, त्यो आन्सर रङ भयो, भर्ब वाइज रङ भयो त्यो, होइन? त्यो कुरा ध्यान दिनु पर्यो। ल, thank you Sagar, thank you, thank you for your question and curiosity. यसरी नै बुझेन भने क्वेसन गर्नु होला यहाँले है। ल, ओके, त्यसो भए पालो अर्को भोकाबतिर गयो म। ब्रेभ, नेपाल आर्मीलाई ब्रेभ भनिन्छ होइन। विभिन्न सेइङहरू छन् विश्वमा स्थापित। If someone says he is not afraid of dying, either he is a mad person or he is Batman भन्थ्यो होइन, भन्दैन, either he is Gorkhali. ब्रेभको त हामीले नाम कमाएको छौँ, हाम्रो पुर्खाले नाम कमाएको छ। नेपाल आर्मीले ब्रेभको सिनोनिम पनि हो होइन। के छ त ब्रेभको सिनोनिम भन्नुहोस्। र यस्तो संस्था जुन बहादुर छ त्यो संस्थामा जाँदै हुनुहुन्छ, त्यसको अन्य शब्द के पनि भन्न सकिन्छ? Nepal Army is a brave institute or Nepal Army is strong warrior. Warrior institute भन्नु मिल्दैन नि, वारियर भनेको व्यक्ति भयो, फेरि ब्रेभ भनेको एडजेक्टिभ हो। करेज मिलन सागर, सबैले बिगारेर त यस्तो सिम्पल बिगार्नु त बर्बाद भएन, बिगार्नु नपाए यसरी। ल, के हुन्छ त आन्सर? आन्सर हुन्छ आजबाट नबिर्सिने है। यो बलभद्र कुँवर, नालापानीको युद्ध सम्झिनुहोस्। त्यति बेला नालापानीको युद्धमा नेपालको वीरता देखेर ब्रिटिसले एउटा शिलालेख बनाएको थिए, इन्स्क्रिप्सन, जहाँ लेखेको छ this is a tribute to our brave enemy भनेर। ब्रेभको ठाउँमा ग्यालेन्ट भन्ने शब्द प्रयोग गरेको छ त्यहाँनिर। एकचोटि इन्स्क्रिप्सन पढ्नु होला। This is a tribute to our gallant enemy Balbhadra Kunwar. अब बहादुर भन्नु जानेन है, Balbhadra Kunwar and his fellow comrades, उसको साथीहरू र बलभद्र कुँवरलाई हामी यो श्रद्धा अर्पण गर्दैछौँ। हाम्रो बहादुर शत्रु, कति महँगो शब्द दिएछन्। र ब्रेभ होइन, ग्यालेन्ट, ग्यालेन्ट भन्ने शब्द युज गरेको छ, सम्झिनुहोस्। करेज होइन नि, करेजियस मिल्नु पऱ्यो नि त। Nepal Army is a brave organization होइन, Nepal Army are brave, Nepal Army are gallant, Nepal Army are courage मिल्यो। अघि एकजना करेज भन्नुभएको छ, मिल्यो। Nepal Army are courageous, courageous भन्नु पऱ्यो होइन। बोल्ड भन्ने शब्द छ लगायत अन्य अन्य। ओ लु प्रणय, प्रणयले भन्नुभयो, गुड गुड प्रणय। फियरलेस हो त, ब्रेभ भनेको fearless. Nepal Army are fearless होइन, the soldiers in Nepal Army are fearless. ल सबैले हेर्ने, यसरी मिलाउने होइन। ल अर्को आन्सर निकाल, को क्वेसन आइसकेको स्क्रिनमा। लेजी, लेजीको synonym, the soldiers should not be lazy, यसको सिनोनिम के हुनसक्छ? The soldiers should not be active त भन्नु मिलेन, एन्टोनिम हुन्छ। लेजीको सिनोनिम के हो? The soldiers should not be lazy or the soldiers should not be, के हुन्छ लेजीको सिनोनिम? प्यासिभ, ठिक छ, एक्टिभको उल्टो होइन, प्यासिभ। इन्डोलेन्ट भन्ने शब्द याद गर्नु, अल्छे भने बुझिन्छ। एक्टिभलेस हुँदैन, हुँदैन, विक मिल्दैन। एक्टिभलेस भन्ने शब्द आफै निर्माण भयो सुनिल, त्यस्तो शब्द छैन अङ्ग्रेजीमा। वर्क साई अलिक मिलेन। ल हार्ड वर्किङ, हार्ड वर्किङ त एन्टोनिम हुन्थ्यो होइन। प्यासिभ, इन्डोलेन्ट, न्युट्रल, न्युट्रल पनि ठिकै छ, अलिक टाढाको भयो तर सिनोनिम त सिनोनिमै हो। यस्ता वर्ड छ। इन्डोलेन्ट भन्ने शब्द सिक्नुहोस्, यो शब्द जान्नुपर्छ। इनर्ट, भेरी गुड रिको, इनर्ट होइन, यस्ता वर्डहरू युज गर्नुपर्छ तपाईँले। अर्को वर्ड आइसकेको छ लिनियन्ट। लिनियन्ट भन्ने शब्दको अर्थ बुझ्नुहोस्, भन्नुहुन्छ नि स्ट्रिक्ट भन्ने हो, स्ट्रिक्टको उल्टो लिनियन्ट हुन्छ होइन। तपाईँको कमान्डर कस्तो हुन्छ? कमान्डर स्ट्रिक्ट चाहिन्छ, किनकि यत्रो आर्मीमा ठुलो अर्गनाइजेसनमा कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। होइन अब छुच्चो छैनन्, अब तपाईँलाई चाहिँ छोडिदिन्छन् खुला पनि लिनियन्ट हुन्छन् होइन। अब धेरै स्ट्रिक्ट पनि हुनुहुन्न, लिनियन्ट पनि धेरै हुनुहुन्न, बिचमा हुनुपर्छ। कहिलेकाहीँ आवश्यक पर्दा स्ट्रिक्ट नै हुनुपर्छ। अब तपाईँ हामी भोलिको दिन पम्पाजमा आउँछौँ, हामी इभेन्ट गर्छौँ भने म त्यति बेला स्ट्रिक्ट हुन्न, म लिनियन्ट हुन्छु होइन। तपाईँसँग आउँछु, रमाइलो गर्छु, डान्स गर्छु तपाईँहरूसँग, म तपाईँहरूसँग गीत गाउँछु म, तर क्लास टाइममा म स्ट्रिक्ट हुनै पर्यो नि। आजबाट सिक्ने, आजबाट सिक्ने कि तपाईँको कमान्डर स्ट्रिक्ट हुन्छ कि स्ट्रिक्टको उल्टो लिनियन्ट, त्यो लिनियन्टको उल्टो स्ट्रिक्ट हुने भइ नै हाल्यो होइन। सिभियर पनि भन्छ यसलाई, सिभियर भनेको नछोड्ने, रिजिड पनि भन्नु मिल्छ। ल, the law is very strict, the law is severe, the law is rigid. कि कानुन लिनियन्ट हुन्छ, लिनियन्ट कानुन राम्रो होइन, कानुनमा लिनियन्सी हुनु हुँदैन, क्षमा अक्षम्य, क्षमा नगर्ने होइन। मर्सिलेस भन्ने हुन्छ कहिलेकाहीँ, मिल्यो त, माया निर्दय, निर्दय भन्नु मिल्छ, माया नगर्ने, हुँदैन भने चाहिँ हुँदैन है। हेर्दै जानुहोस्, I hope you're getting me. So सिभियरको spelling बिग्रियो, एमडी उज्जवल अलिक बिग्रियो त्यहाँ। क्लिमेन्ट भन्ने वर्ड पनि ठिक छ, प्रणय भेरी गुड। ल अर्को हेरौँ, रफ, रफको उल्टो के हो? सफ्ट नभन्ने कि एक्जामिनले सफ्ट पनि दिँदैन, रफ पनि दिँदैन। रफको अन्यत्र अलि स्ट्यान्डर्ड वर्ड चाहिँ दिन्छ जस्तो लागेको छ मलाई होइन। के भन्ने रफ एन्ड हार्स ठिक छ, सफ्ट लेख्यो ठिक छ। त्यति बेला फ्याट्ट अलिकति दिमागमा सहिलो शब्द आइदिँदैन है। ए सरी, हार्स त सिनोनिम पो भयो, तपाईँले बिगारेँ, म आफै झुक्यो, सरी फर that. I beg your pardon. Soft. अरू फेयर, ग्रेसफुल, चिटिक्क परेको, चिटिक्क परेकोलाई ग्रेसफुल भन्छ होइन। कोही मान्छे हुन्छ नि तपाईँको लुगालाई पनि अलिकति जुत्रे खालको, रफ खालको, कुण्डल सुन्डल लागेको छ पुरा अलिकति होइन, त्यसो देखेको छ। कोही मान्छे चाहिँ चिटिक्क परेको हुन्छ र कति मिठो मिलाएर लुगा लगाएको हुन्छ होइन, हुन्छ नि कोही मान्छे मुहार त्यति राम्रो हुँदैन है, त्यति एट्र्याक्टिभ नि लुगा कस्तो मिलाएर लाउने कि। मलाई नहेर्नु है फेरि, मलाई नहेर्नु है साथीहरू, म राम्रै छु जस्तो लाग्छ मुहारमा पनि, प्लिज मलाई त कम्प्लिमेन्टको रूपमा लिन्न है। ल ओके, रफको उल्टो सफ्ट, फेयर, ग्रेसफुल जस्ता वर्ड युज गर्नु। एक्जाममा आउन सक्छ, एक्जाममा फेयर र ग्रेसफुल जस्ता वर्ड मजाले सोध्न सक्छ। ल हेर्नुहोस् त, एउटा क्वेसन प्र्याक्टिस कतिवटा नयाँ वर्ड सिक्दैछौँ नि हामी यहाँनिर। लिनेन्ट भन्ने वर्ड जान्यौँ, ब्रेभको ग्यालेन्ट भन्ने वर्ड जान्यौँ। एउटा वर्डको सिनोनिम एन्टोनिम हेर्नु भनेको त्यस्तो थप 10-12वटा वर्ड पढ्नु बडो पावरफुल छ, भोक्याबुलरी बडो पावरफुल छ।
होइन? ल, क्लिन, क्लिन पनि ठिकै छ, क्लियर, क्लियर भन्ने, क्लिन भन्दा पनि क्लियर भनौँ न है। ल, ट्रान्सलेसन, ट्रान्सलेसन सेन्टेन्स आउँछ एक्जाममा, सेन्टेन्स आएर एउटा प्याराग्राफ दिएको हुन्छ, तर त्यस्तै यस्तै वर्डहरू त हामीले दुःख दिने, सबै आउँछ सर, वर्डै आयो। गत वर्ष आयो, गत वर्ष एउटा शब्द आएको थियो छुर्पी, छुर्पी भन्ने शब्द आएको थियो। ल भन्नुहोस्, छुर्पीलाई इङ्ग्लिसमा के भन्छ, कसले भन्यो मलाई? कति स्टुडेन्ट्स आएपछि त्यो बेला पढाइयो, 200-300 विद्यार्थी पढाइयो, फिजिकल नै भेट भयो, अनलाइनमा त कति मेसेज आयो आयो, सर आज छुर्पीले डुबायो, छुर्पीलाई इङ्ग्लिसमा के भन्छ आएन। ल भन्नुहोस् त के भन्छ छुर्पीलाई? छुर्पीलाई याक चिज भन्छ है। अब पछि गाई भैँसी पनि बनाउन थाले, तर छुर्पीको उद्गम भनेको चाहिँ हिमालय रिजन हो, याकबाट बनाइने विशेष गरेर त्यसको उद्गम त्यो हो, याक चिज भनेको छुर्पी। यस्तो शब्दले डुबाइन्छ त। भोलिको दिनमा पढ्नहरूको पनि सिकाउन, सागलाई के भन्छ इङ्ग्लिसमा होइन, मस्टार्ड ग्रिन भन्छ रायो सागलाई, आउँछ नि त। किचनमा पनि जानुपर्ने हुन्छ, इङ्ग्लिसमा भनेपछि विभिन्न वर्ड जान्नु पर्यो है। लोकतन्त्रलाई चाहिँ डेमोक्रेसी भन्छ, गणतन्त्रलाई रिपब्लिक भन्छ, रिपब्लिकानिजम, सङ्घीयतालाई फेडरलिजम भन्छ, सबै जान्नु पर्यो नि है। क्लास त आउनुहोस्, क्लास रेगुलर लिनुहोस्। प्रतिरोध, प्रतिरोध भनेको के हो? प्रतिरोध भनेको अब्स्ट्याकल, अब्स्ट्याकल क्या हाम्रो जिन्दगीमा जसले हामीलाई बाधा पुऱ्याउँछ नि, अब्स्ट्याकल, यस्तो वर्ड युज गर्न सक्नुहुन्छ। हिन्ड्रान्स भन्ने वर्ड युज गर्न सक्नुहुन्छ, अब्स्ट्याकल, हिन्ड्रेन्स होइन। रेजिस्टेन्स भन्ने वर्ड युज गर्न सक्नुहुन्छ। चिटिङ गर्नु पाइएन, चिटिङ गर्नु पाइएन अहिले। अर्को वर्ड हेरौँ, एबन्डेन्ट, प्रचुर। के गर्ने त एबन्डेन्टको? एबन्डेन्टलाई केमा ट्रान्सलेट गर्ने? मैले भर्खर भनिदिइसकेँ होइन। एबन्डेन्टको, एबन्डेन्ट भनेको धेरै, धेरै शब्द अलिक राम्रो सुन्दैन। एबन्डेन्ट भनेको पर्याप्त, इनफ भने जस्तै, पर्याप्त, प्रचुर पनि प्रचुर, पर्याप्त, प्रचुर होइन, यस्तो शब्द युज गर्नु पर्यो। ल, एबन्डेन्ट। बटालियन, आर्मीको शब्द, ल बटालियन कमान्डर भन्छ। के हो बटालियन भनेको? आर्मी, इम्पोर्टेन्ट वर्ड होइन। हो, गत वर्ष इन्टरभ्यूमा इन्फर्मेसन अफिसर तपाईँको साइकोलोजिकल टेस्टमा आइएमएस सोधेछ, please name Nepal army's 5 battalion भनेर। के भनेको त बटालियन भनेको? बटालियन भनेको गण, त्यो भएर गणपतिलाई बटालियन कमान्डर पनि भन्छ है। भन्नु सक्नुहुन्छ मलाई 5वटा गण नेपाली सेनाको? 5वटा गण सबै मिलेर। Name 5 battalions of Nepal army right now. Yuddha Bhairav, Ganesh, अरू गणेश, गणेश दल, दल पनि भन्छ, गण पनि, गणेश दल, युद्ध भैरव, अरू भैरवनाथ, अरू जय भैरवी, अर्को शिवशक्ति, चन्दननाथ हो छ त होइन, पुरानो गोरख हो लगायत विभिन्न विभिन्न। म छिटो भए, म छिटो भए साथीहरू, मभन्दा छिटो हुनु पऱ्यो है तपाईँहरू। ल ल ठिक छ, बतुक लगायत विभिन्न छ होइन, पुरानो गोरख विभिन्न छ, जान्नु पऱ्यो। इन्टरभ्यू सोधै हो यो भाइहरू। ल आजबाट सम्झिने, बटालियन भनेको गण रहेछ है। कालीध्वज आयो त सक्षम, भेरी गुड। ल ओके, अरू हेरौँ। प्रयत्न, प्रयत्नलाई के भन्ने? आत्महत्या प्रयास गरौँ नि भन्छ नि होइन। ल एटेम्प्ट, नबिर्सिने, प्रयत्न भनेको एटेम्प्ट, सुसाइड एटेम्प्ट, आत्महत्या प्रयास, आत्महत्या प्रयत्न, एटेम्प्ट। इनिसिएसन भन्ने वर्ड पनि युज गर्छ प्रयत्नलाई। ल कोल्याट्रल भन्छ नि ब्याङ्कमा, ब्याङ्किङ शब्द हो होइन। ऋण लिनको लागि चाहिँ कोल्याट्रल राख्नुपर्छ तपाईँले। 70 लाख लोन लिने हो भने 1 करोडको कोल्याट्रल राख्नुहोस्, ताकि भोलिको दिन तिर्नु भएन भने त्यो कोल्याट्रल बेचेर हामी उठाउँछौँ भनेर भन्छ नि ब्याङ्कले। कोल्याट्रल, कोल्याट्रल इङ्ग्लिस शब्द एकदम फेमस भइसक्यो। नेपालीमा चाहिँ के भन्छ यसलाई? कोल्याट्रललाई के भन्छ? जमानत, धितो, धितो। ल धितो भन्ने शब्द प्रयोग गर्छ होइन। धरौटी ठिक छ, धरौटी पनि ठिक छ, धितो राख्नु होइन, कोल्याट्रल हो भने त जान्नु पऱ्यो नि त। अब कहाँ त्यत्तिकै अधिकृत भन्नु पाइन्न नि त्यत्तिकै। अफसर हुनु त it takes it all होइन। ब्याङ्किङ वर्ड जानु पऱ्यो, फाइनेन्स जान्नु पऱ्यो, एकाउन्टेन्सी जान्नु पऱ्यो, साइन्स जान्नु पऱ्यो, समाज बुझ्नु पऱ्यो, कानुन बुझ्नु पऱ्यो, नेपाली साहित्य बुझ्नु पऱ्यो, अङ्ग्रेजी साहित्य बुझ्नु पऱ्यो, यसो पऱ्यो फ्रेन्च बुझ्नु पऱ्यो, फ्रेन्च रेभोल्युसन होइन, सहिलो छैन नि। पेस्की भनेको त अलाउन्स भयो, अलाउन्स। डेडिकेसन हो, आर्मीमा डेडिकेटेड क्यान्डिडेट चाहिन्छ भन्छ खालि।
You need to have dedication if you want to be a good army officer. के हो डेडिकेसन? नेपालीमा के हो? इङ्ग्लिसमा अझै चर्चित छ, सक्षम होइन, सक्षम होइन, सक्षम भनेको कम्पिटेन्ट भइहाल्यो नि। समर्पण होइन, अण हुन्छ होला समर्पण। समर्पित भनेको डेडिकेटेड, अब समर्पित चाहियो होइन, लागि पर्नु होइन, निरन्तरता होइन, निरन्तरता कन्सिस्टेन्स, त्यही हो। सिक्नु पर्ने धेरै रहेछ साथी तपाईँहरूले। ल अब धेरै अझै पनि थप के गर्ने रहर थियो, भोलि पनि आउनुहोस्। आज म दुईवटा सेट जति लिन सकौँला भनेको, तर यस्तो मजा आयो कि तपाईँले यति इन्टरेक्टिभ भइदिनु भयो कि मलाई आज एउटा सेट लिएरै खुसी लाग्यो। सेट 4 पनि अलरेडी रेडी त गरिसकेको छ होइन, एकचोटि हेर्नु सक्नुहुन्छ, सेट 4 पनि बनाइसकेको छ। अब सेट 4लाई एज अलिक टाइम नहोला, नेपाली गुरु पनि आइसक्नु भएको छ हाम्रो आदरणीय ध्रुव बस्याल सर पनि, जो मेरो पनि गुरु हुनुहुन्छ, फेरि मलाई पनि उहाँले नै पढाइसक्यो होइन। आज नेपालीको लागि पनि टाइम लिएँ मैले। ल अहिलेको लागि सकिहालेँ मैले, ऱ्यापअप गर्नु चाहेँ। अप्रत्याशित, अप्रत्याशित जित भन्छ नि नेपाली, कति राम्रो शब्द छ होइन। अर्जेन्टिना र फ्रान्सको वर्ल्ड कप फाइनलमा थियो एकचोटि होइन, 2022को कुरा होला यो। अन्तिममा हार्नु हार्नु लागिसकेको थियो, 30 सेकेन्ड्स बाँकी थियो, फ्रान्सकोले कुदाइसकेको थियो बल होइन। एमिलियनो मार्टिनेज अगाडि बसिरहेको थियो, सबै मेसीको सपोर्टर, किनकि मेसी रिटायर हुँदै थियो होइन, पुरै प्रार्थना गरेर बसिरहेको थियो, ड्याममा गोल हानेको हार्थ्यो, कहाँबाट 1 on 1 50-50 गोलकिपरले रोकिदियो होइन, इतिहास बनायो। अन्तिममा अप्रत्याशित जित हुनुको अर्जेन्टिनाको होइन, भलै सुरुमा फ्रान्सको थियो र लेटर हाफ फ्रान्स राम्रो। अप्रत्याशित भनेको विश्वास गर्न अप्ठ्यारो, विश्वास गर्नै नसकिने, अनबिलिभेबल। सिक्ने सिक्ने कति राम्रो वर्ड छ सोध्नुहोस् होइन, हाम्रो नेपाली गुरुलाई यति राम्रो राम्रो वर्ड भन्नुहुन्छ, लेख्नुहोस्, इङ्ग्लिसमा वर्ड्सहरू आएर चाहिँ लेख्नुहोस्, सिक्नुहोस्। इन्क्रेडिबल गोल भनेको त्यही हो, पत्याउनै गाह्रो, पत्याउनै नसकिने खालको हो, त्यस्तो शक्ति, अनबिलिभेबल, इन्क्रेडिबल होइन, यस्तो यति राम्रो राम्रो वर्ड्स। ल यसको स्क्रिनसट लिए पनि चाहिँ तपाईँले। ल अब हाम्रो भोलि पनि हामी क्वाड सेसनलाई नै निरन्तरता दिन्छौँ र एक दुई दिन एउटा परिचयात्मक क्लासको रूपमा यसलाई लिन्छौँ हामी। र यसरी नै फेरि यो होइन कि सोमबारबाट चाहिँ क्लास सुरु हुँदा पनि सर एक्जाम चाहिँ गर्दैन, होइन, एक्जाम त पम्पाज एक्जामको सिनोनिम हो, पर्याय हो, पम्पाजमा एक्जाम हो जहिले पनि होइन। ल त्यसमा आजले यति गरौँ, म बिदा लिन चाहन्छु। के छ यति गरौँ साथीहरू, एकचोटि कमेन्ट गरिदिनुहोस्। आजले यति गरौँ, म अनुमति चाहन्छु यहाँको, म बिदा लिन चाहन्छु। ल okay, may I? Thank you Riku, thank you, I hope you enjoyed the class. एकचोटि कमेन्ट गरिदिनुहोस् ल। ल भोलि पनि हामी आउँछौँ है त। ल ल okay okay, thank you everybody, thank you so much. ल Okay, once again, thank you from the bottom of my heart. Also tomorrow, come with the utmost passion and dedication like you have come today. I am your English instructor, Sujan Pariyar. See you tomorrow. Until then, take care and namaste.